छैन अझै पनि अरू कोही कसैसँग, गुनासो छैन अझै पनि अरू कोही कसैसँग। प्रश्न गर्छु आफैलाई, प्रश्न गर्छु आफैलाई, हो यो कस्तो परिबन्ध, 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 परिबन्ध।
म उसको ब्ल्याकमेलिङको केस हटाउन सक्छु।
यसको बदलामा मैले के गर्नुपर्छ?
बस केस छोड्ने।
हुन्छ, म केस छोड्छु।
आफ्नो सन्तानलाई, आफ्नो रगतलाई आफ्नो रगत होइन भनेर रिपोर्ट चेन्ज गराउन कसरी दियो तिम्रो पुरुषार्थले? ह?
मलाई पनि लागेको थियो केही गडबडले गर्भ रह्यो कि, कतै त्यो बच्चा मेरो पो हो कि, रिपोर्ट म्याच हुन्छ कि भनी डराएको थिएँ, तर त्यसो भएन।
हजुरको भाइ हुँदाहुँदै के टेन्सन लिसिन्छ?
आखिर त्यो बच्चा तपाईँकै रहेछ, त्यहाँ कुनै गडबडी भएको हुनुपर्छ, त्यसैले गर्भ रह्यो। त्यो बच्चा तपाईँको हो भन्ने थाहा पाएपछि त्यो सत्य कुरा मलाई भन्न किन उचित ठान्नु भएन?
तिनीहरूले कत्रो षड्यन्त्र रचेका रहेछन् है यीशुको विरुद्धमा। त्यो मुद्दा तिमीले नलडेको भए त यीशुको जीवन बर्बाद हुने रहेछ नि।
हामी कहाँ जाँदैछौँ र?
आज हाम्रो पेशीको दिन होइन?
अनिता त केस नलड्ने भन्थिस् त, फेरि अचानक?
अचानक होइन डियर, प्लानका साथ। योचोटि कसरी बहस गर्छु तैँले त्यहीँ गएर चाल पाउँछिस्।
यति सानो कुरामा पनि रिसाउँछन् त? हजुरले जे भन्नुभयो ठिकै त हो नि। गल्ती मेरो पनि हो। यदि म हजुरलाई प्रेम गर्दैन थिएँ त हजुरसँग यसरी नजिकिनु हुँदैन थियो।
किन नहुने आँचल, किन नजिकिनु हुँदैन? तिमीलाई थाहा छ मैले तिमीलाई प्रेम गर्छु, तिमीलाई मैले जीवनसाथी बनाउन चाहन्छु। तिमीलाई यो पनि थाहा होला मैले जति तिमीलाई अरू कसैले प्रेम गर्न सक्दैन।
तर दुर्भाग्य, मैले हजुरलाई हजुरले चाहे जस्तो प्रेम दिनै सकिनँ। धेरै कोसिस गरेँ हजुरले मलाई गरे जस्तै प्रेम म पनि हजुरलाई गरौँ, तर सक्दै सकिनँ। मेरो मनमा अरू कसैको तस्बिर छ, त्यो तस्बिरलाई हटाएर मैले हजुरको तस्बिर कोर्नै सकिनँ। मनमा माया नभइकन हजुरलाई माया गर्छु भनेर प्रेमको नाटक गर्नु पनि त धोका हो नि, होइन? फेरि म आफूलाई यति धेरै माया गर्ने मान्छेलाई कसरी धोका दिउँ रौनक?
मेरो सानसानो कुरामा ख्याल गर्नु, म अबेरसम्म बाहिर छु कि भनेर फोन गर्नु र मेरो गल्ती छ भने मलाई सम्झाउनु र मेरो राम्रो राम्रो कुराको प्रशंसा गर्नु, म माथि हक जमाउनु, यो नै प्रेम हो आँचल। बस, तर तिमी मान्नै तयार छैनौ।
हो, मलाई यही कुरामा पश्चाताप लाग्छ कि मैले हजुरलाई हजुरको विरुद्धमा यसरी पढ्न, घुमफिर गर्न, रिसाउन, मनाउन हुँदैन थियो। हजुर त डाक्टर पढ्न चाहनुहुन्थ्यो, मैले गर्दा नै हजुरले कानुन पढ्नुभयो। मैले हजुरको भविष्य बर्बाद बनाएँ, त्यो आज मलाई आएर महसुस भइरहेको छ। म हजुरको त्यो बितेको अमूल्य समय त फिर्ता गर्न सक्दिनँ, तर मैले गराएको बाचाबाट म हजुरलाई मुक्त गराउन चाहन्छु। हजुर अब मुक्त हुनुहुन्छ, हजुरले जे चाहेको गर्न सक्नुहुन्छ। मलाई अब अङ्कलले जे भनुन् फरक पर्दैन।
जिन्दगीको 8-9 वर्ष कम होइन आँचल, जुन मेरो तुइएको छ। आज आएर तिमी मलाई फेरि जिरोबाट सुरु गर भन्दैछौ, यो कसरी सम्भव हुन्छ आँचल?
असम्भव पनि त छैन नि, हजुरले चाहनुभयो भने सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् है। जिन्दगीमा मलाई कहिले माफ गर्नु जस्तो लाग्छ भने हजुरको साथको आशा कसैले गर्छ भने उसलाई सहयोग गर्नुहोस्। उसको खुसीमा नै मेरो खुसी हुनेछ। म जहाँ भए पनि त्यो महसुस गरिरहनेछु। हजुरको र मेरो जिन्दगीको यात्रा यहाँसम्म रहेछ। अब हामीलाई छुट्नै पर्छ।
आँचल, 10 बजिसकेछ। आज हाम्रो केस 2 नम्बरमा परेको छ। लगभग 12 बजीतिर म पुग्नुपर्छ। आज इसारालाई लिन जान पनि भ्याउँदिनँ। इसारालाई फोन गरिदिनु पर्यो। हेलो आँचल,
हेलो, भन्नुहोस् रौनकजी।
कसलाई परेछ? सही त छ नम्बर। हेलो, ओ इसु,
होइन रसु।
अघि तेरो आवाजलाई के भएको थियो?
ए अघि तैँले माया गरेर आँचललाई बोलाइस्, आँचल बोली। अहिले इसु भनिस्, इसु बोल्दैछु।
मैले अघि आँचल भनेर?
ल हेर यसको बुद्धि। आराम गर, तँलाई आरामको खाँचो छ।
पर्खिन, गर्छु आराम, समय त आउन दे। सुन, 12 बजी त अदालत पुगिराख। म आज तँलाई लिन आउन भ्याउँदिनँ, म नर्सलाई लिएर आउँछु।
हुन्छ हुन्छ, म आउँछु। अनि सुन त,
सुनिरहेको छु, भन्न।
खाना खाइस्?
ल, म त I love you पो भन्छ भनेर मक्ख परेर आएको त खाना खाइस् पो भनेर सोचेँ। ल ल खाएँ, राख, बाई।
बाई। पागल छ यो।
हेलो,
तपाईँ रौनक बोल्दै हुनुहुन्छ?
हजुर हो। हस् हस् हुन्छ, म आउँछु। हस्, ओके ओके हुन्छ, हस् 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 बाई।
के भएको यो रौनकको फोनै भगवान्। आन्टी के गर्ने होला, फोनै लाग्दैन यसको।
मलाई थाहा थियो तपाईँ आउनुहुन्छ भनेर।
कामको कुरा गर्नु।
फोनबाट भनेको थिएँ नि, फेरि पनि भन्छु। अब तपाईँ पनि युवा मान्छे, युवाबाट यस्तो सानोतिनो गल्ती त भइहाल्छ नि। मेरो दादाबाट पनि गल्ती भयो, बच्चा पनि भएछ, तर मैले डिएनए रिपोर्ट सबै चेन्ज गरिदिएँ। तपाईँलाई त थाहा नै छ, यस राजको छोरा हुनुहुन्छ, केस जित्नुहुन्छ, तर जितेर के पाउनुहुन्छ? हार्नुभयो भने धेरै चिज पाउनुहुन्छ। चेकसहित आएको छु, भन्नुहोस् यो केस हार्न कति लिनुहुन्छ?
आउँदैन, थाहा पाइसक्यो उसले के सारिन्छ। तिमीलाई बच्न त अब सायद भगवानै आउनु पर्ला।
अब अझै कति कुर्नुपर्छ? 15 मिनट त भइसक्यो।
बिन्ती छ श्रीमान, मेरो पक्षको वकिल नर्सलाई लिएर आउँदै हुनुहुन्छ।
श्रीमान, उहाँले आउनुहुन्छ आउनुहुन्छ भनेको पनि 2-3 पटक भइसक्यो। उहाँ आउने भए अघि नै आइसक्नुहुन्थ्यो। मलाई लाग्छ अब मेरो विपक्षी वकिल यहाँ आउन सक्नुहुन्न। त्यसकारणले अदालतको समय बर्बाद नगरौँ श्रीमान।
श्रीमान, म मेरो बच्चाको कसम खाएर भन्छु, मेरो पक्षको वकिलले मसँग बाचा गर्नुभएको छ आउँछु भनेर। बिन्ती छ श्रीमान, अब 15 मिनट मात्र।
ठिक छ, अबको 15 मिनट तपाईँको लागि।
तपाईँले के सोच्नु भएको छ? धन सम्पत्तिको लोभमा मैले आफ्नो इमान इज्जत बेच्छु? तपाईँले यस्तो सोच्नु भएको छ भने सही सोच्नु भएको छ।
ल यो 10 लाखको चेक,
स्योर।
यसलाई एडभान्स सम्झिनु।
अरूले कति मेहनत गर्दा कमाउने यो पैसा मैले एक पलमै। यो पैसा भन्ने चिज पनि कस्तो, न त यो कसैको शत्रु, न त यो कसैको।
Good luck.
यस्ता पनि वकिल रे, खुब जित्छु भनेर मलाई धाक धक्कु लगाउँथे, आखिर उपस्थितिसम्म हुन सकेन। उपस्थिति कसरी हुने? बहस गर्नलाई कुनै आधार हुनु पर्यो नि।
ल, तपाईँको समय सकियो। आजको मुद्दाको बहसमा इसारा बस्नेत पक्षको वकिल रौनक थापा उपस्थित नभएको हुँदा अर्का पक्ष जनम शमशेर राणा।
एकछिन श्रीमान, मलाई जनमको भाइले आकुसले पैसाको आश्वासन देखाएर मलाई यो केस छाड भनेको थियो, तर मैले उसको कुरा केही पनि सुनिनँ। उसले मलाई दुनियाँभरको आश्वासन देखाएर म माथि अत्याचारको भावना देखाइरहेको थियो, दुनियाँभरको धम्की दिइरहेको थियो, तर मैले उसको कुरा सुनिनँ। उसले त्यस बखत मलाई जे जे भनेको थियो, यो मोबाइलमा मैले उसले के के भनेको कुरा सबै रेकर्ड गरेको छु। श्रीमान, तपाईँले यहाँ सम्पूर्ण रिपोर्टहरू हेर्न सक्नुहुनेछ।
मलाई थाहा थियो तपाईँ आउनुहुन्छ भनेर।
कामको कुरा गर्नु।
फोनबाट भनेको थिएँ नि, फेरि पनि भन्छु। अब तपाईँ पनि युवा मान्छे, युवाबाट यस्तो सानोतिनो गल्ती त भइहाल्छ नि। मेरो दादाबाट पनि गल्ती भयो, बच्चा पनि भएछ, तर मैले डिएनए रिपोर्ट सबै चेन्ज गरिदिएँ। तपाईँलाई त थाहा नै छ, यस राजको छोरा हुनुहुन्छ, केस जित्नुहुन्छ, तर जितेर के पाउनुहुन्छ? हार्नुभयो भने धेरै चिज पाउनुहुन्छ। चेक सहित आएको छु, भन्नुहोस् यो केस हार्न कति लिनुहुन्छ?
यस इजलास समक्ष पेश हुन आएको माग दाबी नाता कायम गरी पाऊँ भन्ने मुद्दामा वादी र प्रतिवादी तर्फका कानुन व्यवसायीको बहस जिकिर सुनिसकेपछि यस किसिमको फैसला गरिन्छ। मिस्टर जनम शमशेर राणा र इसारा बस्नेत बीच संसर्ग भई बच्चा जन्मेको पुष्टि हुँदा आज मिति 2070 साल साउन 17 गते बुधबारका दिन नाता कायम हुने ठहर गरिन्छ। साथै बच्चा र आमा दुवैका लागि घाँस, बाँस, कपास, शिक्षा दीक्षाको जिम्मेवारी पनि उठाउनु पर्ने आदेश दिइन्छ। यदि यसो नगरेको खण्डमा केटी पक्षबाट अंश दाबी गर्न पाइने बेहोरा समेत जानकारी गराइन्छ।
भित्र कसरी जाउँ? बाउ बेसरी बम भएर बसेका होलान्। अहिले म माथि पड्कन्छन्। आ बरु जान्न, 2-4 दिनपछि रिस मरेपछि आउँछु।
किन भित्र नगएको?
होइन, म त भित्रबाट बाहिर जान लागेको।
ए, हजुरको भाषामा चाहिँ त्यता भित्र भन्छन्, हाम्रो भाषामा त त्यो ढोका खोलेर गएपछि भित्र भन्छन्। खुरुकन जानुस् त।
बाउ रिसाइरहेछन् क्या?
छैनन्, प्लिज जानुस् न, जानुस् न।
ए म जान्न।
पर्खी, तँ भित्र आउन पाउँदैनस्। मैले तँलाई भनेको थिएँ नि, म हारलाई पनि कसरी जितमा बदल्न सक्छु भनेर। तेरो आरती म यसरी गर्छु, एकछिन पर्खी।
Sorry dad.
Sorry sorry मलाई थाहा छैन, तँ भित्र आउन पाउँदैनस् जबसम्म तेरी आमा भित्रबाट आउँदैन।
मेरो छोराले जीवनमा पहिलो पटक केस लडेको। म आज धेरै खुसी छु। मेरो आशीर्वाद सधैँ छ तिमीलाई।
जिन्दगीभरिको जितले भन्दा आज यो हारले मलाई ज्यादा खुसी दिएको छ छोरा, किनकि मेरो छोराले आज विजय प्राप्त गरेको छ, विजय प्राप्त गरेको छ। अबदेखि म गर्वका साथ सबैलाई भन्न सक्छु कि रौनकको बाबु हुँ म, रौनकको बाबु।
मेरो छोरा यहाँ पुग्नुमा तपाईँको इखभन्दा पनि बढी आँचल र इसुको ठुलो हात छ।
उनीहरूसँग पनि माफी मागौँला करुणा। सरी छोरा, जीवनमा मलाई रियलमा आज जित मिलेको छ छोरा, आज जित मिलेको छ। I'm proud of you, my son. I'm proud of you. अब त मेरो बाटोमा हिँड्नुपर्छ, मलाई फुर्सद दिन्छ नि।
Okay dad.
के भयो? किन न्याउरो अनुहारलाई? मुद्दा हारियो कि क्या हो? अनि दादा खोइ त?
आउँदै।
तिमीलाई यो घरमा आउन त अदालतले मौका दियो, तर मेरो जिन्दगीमा आउन तिमीलाई मेरो मनको अदालतले कहिले पनि अनुमति दिन्छ। न तिमी मेरो जिन्दगीमा थियौ न हुनेछौ। यस घरले तिमीलाई बुहारी स्वीकारे पनि, यस समाजले तिमीलाई मेरो पत्नी माने पनि, तर मैले तिमीलाई कहिले पनि श्रीमती स्वीकारेको छैन। एउटा पत्नीले पाउने माया तिमीले कहिले पनि पाउने छैनौ। तिमी र म यो घरमा अन्जान हुनेछौ।
बाबु, त्यसो नभन। अदालतले यिनलाई बुहारी र बच्चालाई नाति भनेर स्वीकृति दिइसकेको छ। यिनलाई हामीले बुहारी बनाएर भित्र्याउनु पर्छ। अहिले तिम्रो बुवा सन्चो नभएर हस्पिटलमा हुनुहुन्छ र पो त। बाजागाजासहित हामीले यिनलाई दुलै बनाएर भित्र्याउनेछौँ। जहाँ मन हुन्छ त्यहाँ घर हुन्छ। यिनलाई हामीले आफ्नो विधि अनुसार धुमधामले आफ्नो संस्कार अनुसार भित्र्याउनेछौँ।
यो कस्तो परिबन्ध, यो कस्तो परिबन्ध, यो कस्तो परिबन्ध, यो कस्तो परिबन्ध।